दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको तपाईहरुले बानेश्वरको हो। नयाँ बानेश्वरको चोकबाट म तपाईहरुलाई यो दृश्य देखाइरहेको छु र तपाईहरुसँग चाहिँ फिल्ड रिपोर्टिङको क्रममा जोडिरहेको छु। र विशेष गरी नगर प्रहरीहरूले चाहिँ यस्तो जोखिम मोलेर बानेश्वर क्षेत्रको चाहिँ यी होर्डिङ बोर्डहरू हटाउने कार्यहरू गरिराख्नु भएको छ। र यो चाहिँ यसरी यो होर्डिङ बोर्डहरू हटाउने क्रममा चाहिँ अहिले हटाउँदै जाँदाखेरि काठमाडौँको चाहिँ नयाँ बानेश्वर एरिया धेरै क्लिन र सफा देखिएको छ। र क्लियर गर्ने क्रममा यसरी चाहिँ नगर प्रहरीहरूले चाहिँ धेरै दुःख र मेहनतको साथ यसरी आफ्नो कार्यलाई अगाडि बढाइराख्नु भएको छ र आफ्नो ड्युटी निभाउने क्रममा उहाँहरूले चाहिँ धेरै जोखिम मोलेर आफ्नो कार्यहरू गरिरहनु भएको छ। र आज चाहिँ यहाँबाट बानेश्वरको चाहिँ नयाँ बानेश्वरको चोकबाट अगाडि बढ्ने क्रममा आज नयाँ बानेश्वर हुँदै पुरानो बानेश्वर जाने बाटोहरूको एरियाबाट चाहिँ यो क्लियर गर्ने कार्य गरिरहनु भएको छ। त्यसै गरी मैले यहाँबाट चाहिँ रिपोर्टिङ गरिरहने क्रममा केही क्षण मात्रै, एक सेकेन्ड अगाडि मात्र यहाँनिर चाहिँ झन्डै डेन्जर घटना घट्न पुगेको थियो। र यहाँ यो चाहिँ होर्डिङ बोर्डबाट हटाउने क्रममा चाहिँ यहाँनिर एउटा विद्युत सर्ट भएर चाहिँ झन्डै हाम्रो चाहिँ नगर प्रहरीलाई चाहिँ करेन्ट लाग्ने अवस्था सिर्जना भएको थियो। र उहाँहरू चाहिँ ज्यादै जोखिम मोलेर चाहिँ आफ्नो कार्य निभाइरहनु भएको छ। यो चाहिँ झुन्डिएको फलाम चाहिँ एङ्गल हो। यहाँनिर चाहिँ एउटा होर्डिङ लाइट बोर्ड राखेको थियो र यसलाई हटाउने क्रममा चाहिँ झन्डैले चाहिँ अहिले भर्खरैको कुरा हो, यहाँ चाहिँ करेन्ट चाहिँ लागेर झन्डै झन्डै चाहिँ करेन्ट सर्ट भई यहाँनिर चाहिँ झन्डै झन्डै हाम्रो नगर प्रहरीहरूलाई चाहिँ करेन्ट लाग्न पुगेको थियो। र जो उहाँ झ्यालबाट बाहिर निक्लिँदै हुनुहुन्छ उहाँकै अगाडि छेउमै यो चाहिँ एङ्गल थियो र उहाँ त्यो चाहिँ जो नगर प्रहरी अहिले त्यहाँ झ्यालमा निक्लिरहनु भएको छ उहाँलाई नै चाहिँ झन्डै झन्डैले चाहिँ करेन्ट लागेको थियो। र अहिले चाहिँ करेन्टलाई अफ गरिएको छ र करेन्ट अफ गरेर चाहिँ उहाँहरू त्यसलाई चाहिँ हटाउन यहाँ लागि परिरहनु भएको छ र उहाँको चाहिँ ज्यानहरू धेरै जोखिमपूर्ण मोलेर चाहिँ उहाँहरूले यो सो कार्यलाई अगाडि बढाइरहनु भएको छ।
त्यहाँ थुपार्ने।
ए बाटो छेक्यो है, अलिक साइड दिनु है, मान्छे हिँड्ने बाटोमा।
24। हजुर, न्युज 24।
तपाईँलाई यो जे पनि तिर्ने दिन्छ है, तपाईँको तिर्ने धेरै ठुलो छ। त्यो भर्टिकल बोर्ड निकाल। भर्टिकल बोर्ड निकाल, भरेको
भनेर ल त।
ओके लाने कारण छैन, किन लान्छ त्यो? एउटा वडामा दर्ता गरेको ओके लाने कारण छैन। तर भन्नुहोस्, हजुर आफै भन्नुहोस्,
जानकारी गरेर लिएर आएको त्यही हो।
त्यो चाहिँ मिल्दैन। अब के हिसाब भन्नु?
एकछिन लिएर आउँदैछ उहाँको, होइन, उहाँको त्यो बोर्डको लिएर आउँदै हुनुहुन्छ, त्यो हेरेर अनि उयो माथिको निकाल्दै
होइन, त्यो आफै निकालिदिने, आफै निकाल्ने बेला पैसा निकाल्ने हो कि तपाईँ यस्तो निकाल्नु, यो माथिको यो निकाल्नु।
म 4-5 दिनमा त म दर्ता गरिहाल्छु गएर।
गर्छु नभने गर्छु, खान्छु भने यस्तो कुरा भइगयो हजुर गर्नुहोस् न, यहाँ निकाल्न अहिले वडामा जानुहोस्, तुरुन्तै हुन्छ, निकालेर राख्नुहोस्, पछि दर्ता गरेर लिएर आउनुहोस्, अनि त्यसपछि राख्नुहोस्।
पर्यो बालेन आउनुभयो त बोर्ड निकाल्नलाई के गर्नु होला? बोर्ड निकाल्न आउनुभयो होइन।
तपाईँको त्यो एउटा राख्नुहोस्, त्यो चाहिँ रासो किन्नुपर्छ, त्यो रासो किन्दैन। त्यो तपाईँको त्यो बोर्ड चाहिँ तपाईँले हातमा दिन्छु। मेरो कुरा सुन्नुहोस्, पाइँदैन। केही पनि थिएन, त्यसले गर्दा मान्छे बाहिर हेर्दा फोहोर देखिने, अहिले सिसा पछि राम्रो फोहोर देखिने। तपाईँलाई त्यो एउटै बाहिर राम्रो भइहाल्छ। सबै यो तपाईँ माथि गयो मान्छे किन डोरीबाट त्यसलाई खिच्दाखेरि डोरीबाट।
पुरा तल्लोमै माथि
तल त कति दुई दिन एक दुई दिनलाई मात्र हुन्छ, त्यो त अर्कै हाल्ने हो।
त्यो दुई तिन दिनको लागि हो, ओपनिङ सुन
तपाईँको माथि राख्ने कुरा तल यहाँसम्म झिक्ने यहीँबाट हामी यहीँबाट झिकेको। अब हावा गर्नु न, झिके मैले कसलाई मैले अब कुनै फिटमा झिक्छ यहाँसम्म थियो,
2 फिटको हालेको खासमा 2 फिटको मात्र हालेको क्या, त्यो धेरै पनि छैन।
त्यसो झिक्न गर्न पाइँदैन।
दुई धेरै भयो 3 इन्चीसम्म तल आएको होला।
अब कति इन्ची पनि म नापेर हेरेन, म तल आएर तलबाट तानेको पाउँदैन। जस्तो अब भित्र सटरको जति राखेर राम्रो देखिएको छ नि, यहाँ बाहिर राखेर अस्तव्यस्त देखियो नि, त्यस कारणै पाउने भएन। अनि यो चाहिँ यो सटर जस्तो छ नि लाग्नुभन्दा बाहिर जस्तो तपाईँ यहाँ राख्नु पाउनु नि। अब हामी यसो थोरै हेर्नु राख्नु पर्छ, तर सटर नगरपालिका नियम मापदण्ड अनुसार योभन्दा बाहिर राख्नु पाइँदैन। हामीले बुझेको अब यहाँबाट कहीँ जाने ठाउँ छैन होइन। त्यो अब त्यो भन्नाले त्यो अब अगाडिपट्टिको कोही त हुन्छ नि, त्यो पाउँदैन। अब यस्तो यो सटर यहाँसम्म भइदिए भए फेरि त्यो हामी बोल्ने बाटो हुन्थेन। मगर दाइ बाहिर आउनु पर्यो। खै मगर दाइको खै खाजा घर भनेको छ, खै एकचोटि मलाई यसको ऊ हेरौँ न, खै व्यवसाय दर्ता गरेको हेरौँ न। ए ल ल, हस् हस् हस्, यति भन्नुभयो धन्यवाद भाइ। त्यो बोर्ड हेर्नु।
म मगर दाइको खाजा घर।
दर्ता छ।
भरे तिमीहरूको टिमको खोइ त्यहाँ निकाल्छ त्यो एउटा ऊ त्यो मगरको निकाल्यो, यो सी स्क्वायर यिनीहरू सबै भएको त्यो सब निकाल्यो यिनीहरू। मसँग त्यो अरू चाहिँ केटाहरू पनि लिएर
हामीले भन्नु
सटर पनि
300
होइन, $3 चाहिँ हो। ए, $3.37। हुन्छ। हजुर हजुर, त्यहाँ लिएर उता गाडी खाँदैछ।
दुई तिनजना के भन्छ आफू हेरेको भने यो अहिले
किन यिनीहरू यति सानोमा
पुरा गमगमै माथि झिकाएर
तल त कति निकाल्छ एक दुई दिनलाई मात्र हुन्छ, त्यो त अर्कै हाल्ने।
त्यो दुई तिन दिनको लागि हो, ओपनिङ सुन
तपाईँको माथि राख्ने कुरा तल यहाँसम्म झिकेको यहीँबाट झिकेको।
कहाँ यहाँ
अब हावा कसो झिकेको मैले अब कसलाई मैले फिटमा लिन्छु यहाँसम्म थियो,
त्यस्तो त हुँदैन 2 फिटको हालेको खासमा 2 फिटको मात्र हालेको क्या, त्यो धेरै पनि छैन।
त्यसो झिकाएर गर्नु पाइँदैन।
दुई धेरै भयो 3 इन्चीसम्म तल आएको होला।
अब कति इन्ची पनि म नापेर हेरेन, म तल आएर तलबाट तानेको पाउँदैन।
खै त हाम्रो टोलीको
त्यहाँ थुपार्ने।
ए बाटो छेक्यो है, अलिक साइड दिनु है, मान्छे हिँड्ने बाटोमा।
24। हजुर, न्युज 24।
फेरि उहाँको यो तपाईँलाई यो जे पनि तिर्नेको दिन्छ है, तपाईँको तिर्ने धेरै ठुलो छ। त्यो भर्टिकल बोर्ड निकाल, भर्टिकल बोर्ड निकाल, भरेको
भनेर ल नि त।
अब ओपिले लाग्ने कारण छैन, किन लाग्छ त्यो? एउटा वडामा दर्ता गरेको ओपी लाग्ने कारण छैन। तर भन्नुहोस् हजुर, आफै भन्नुहोस् त,
नामसारी गरेर लिएर आएको त्यही हो।
त्यो चाहिँ मिल्दैन। अब के हिसाबले भन्नु?
एकछिन लिएर आउँदैछ उहाँको, होइन, उहाँको त्यो बोर्डको लिएर आउँदै हुनुहुन्छ, त्यो हेरेर अनि
अनि उयो माथिको निकाल्दै
होइन, त्यो आफै निकालिदिने,
निकाल्ने बेला पैसा निकाल्ने हो कि तपाईँ यस्तो निकाल्नु,
यो माथिको यो
निकाल्नु
आखिर म 4-5 दिनमा म दर्ता गरिहाल्छु गएर।
गर्छु नभन्नु, गर्छु खान्छु भने यस्तो कुरा भइगयो हजुर, गर्नुहोस् न यार।
तपाईँको निकाल्न लाग्नुहोस् अहिले,
अहिले वडामा जानुहोस्, तुरुन्तै हुन्छ।
अनि निकाल्न आउँछ।
निकालेर राख्नुहोस्, पछि दर्ता गरेर लिएर आउनुहोस्, अनि त्यसपछि राख्नुहोस्।
यो त
नयाँ मान्छे पर्यो, बालेन आउनु पर्छ, भोट निकाल्नलाई के गर्नु होला?